राष्ट्रपिता पृथ्वी सबैलाई अवगत हुन जरुरी छ, कतै न कतै पक्कै पनि खत हुन जरुरी छ। राष्ट्रपिता पृथ्वी सबैलाई अवगत हुन जरुरी छ, कतै न कतै पक्कै पनि खत हुन जरुरी छ। कोही कोही भन्ने गर्छन् राजा आए के हुन्छ, कोही कोही भन्ने गर्छन् राजा आए के हुन्छ, घर मजबुत हुन पनि त छत हुन जरुरी छ। घर मजबुत हुन पनि त छत हुन जरुरी छ। राष्ट्रनायकले बनाएको कुटिलहरू भत्काउँदैछन्, राष्ट्रनायकले बनाएको कुटिलहरू भत्काउँदैछन्। देश सम्हाल्ने सङ्घ स्वाभिमान इज्जत हुन जरुरी छ। बनाएको कुटिलहरू भत्काउँदैछन्, देश सम्हाल्ने सङ्घ स्वाभिमान इज्जत हुन जरुरी छ। बडा महाराजका सीमा तम्ब आज किन ढलिँदैछन्, बडा महाराजका सीमा तम्ब आज किन ढलिँदैछन्? सबै जनता युद्ध नीतिमा महारत हुन जरुरी छ। राष्ट्रपिता पृथ्वी सबैलाई अवगत हुन जरुरी छ, कतै न कतै पक्कै पनि खत हुन जरुरी छ। यहाँ कतै न कतै हाम्रो राष्ट्रिय स्वाधीनतालाई मिच्न खोजे जस्तो देखिन्छ। त्यसको लागि युवा जागरुक हुन जरुरी छ। अब युवा जागरुक हुने, त्यसैले त यिनीहरूले विदेश पठाइरहेका छन्। देशमा रोजगारी छैन। जति पनि हामीहरू छौँ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, केही युवाहरू हुनुहुन्छ, उहाँहरू आफ्नै आफ्नै कार्यक्षेत्रतिर व्यस्त हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै दुःख छ। अग्रज व्यक्तिहरू हुनुहुन्छ, अहिले देशमा मुर्दा मरेर जाँदाखेरि मलामी जाने युवा छैन, सबै विदेशिनु परेको छ। उहाँहरूको हृदयमा राष्ट्रियता जोगाउन अति जरुरी देखिएको छ। त्यही राष्ट्रियता जगाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो कार्यक्रमको आयोजना गरेको नम्बर 1 पोइन्ट। नम्बर 2 पोइन्ट, राष्ट्रपिता पृथ्वीनारायण शाह भनेको हाम्रो समग्र राष्ट्र निर्माता हुनुहुन्छ। राष्ट्र निर्माताको सम्मान गर्नु हाम्रो कर्तव्य र दायित्व हो र हामीभन्दा अघिल्लो पुस्ताले पनि उहाँको सम्मान गरेको थियो र त्यहाँभन्दा अगाडिको पुस्ताहरूले पनि उहाँको सम्मान गर्नुभएको थियो। अहिले जति पनि अराजक तत्त्वहरू लागिरहनु भएको छ, किन मनाउने? राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्ती मनाइरहेको छ त। आयोजक पो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यसमा आउँदाखेरि चाहिँ कसैको खुट्टाहरूमा ठेस पुग्दैन होला, कसैको जिब्बा अहिले नै बोल्न नसक्ने त हुँदैन होला नि। राष्ट्रनायक पृथ्वीनारायण शाहको यस कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि यो बाह्य तत्त्वलाई ह्याबी गराउनका लागि गरिएको एउटा षड्यन्त्र हो जस्तो मलाई लाग्दछ। हामी युवाहरूको हृदयदेखि राष्ट्रियतालाई हटाउनको लागि गरेको यो एउटा राष्ट्रिय स्तरको षड्यन्त्र हो। यसमा राष्ट्रिय लेभलका नेताहरूको चाहिँ ठुलो तालमेल छ, जो अन्तर्राष्ट्रिय जगतबाट चाहिँ यिनीहरूले आफ्नो एउटा ट्र्याक बनाएर हाम्रो देशको वातावरण बिथोलिरहेका छन्। र हामी युवाहरू त्यसको लागि सशक्त भएर अगाडि बढ्न जरुरी हुन्छ। मैले धेरै लामो समय लग्न चाहिनँ। बडा महाराज पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको शुभकामना दिँदै।